आज म मगरघाट तिलोत्तमा 3मा छु। यो तपाईँले देखिरहनु भएको यो अहिले जुन यो निर्माणको क्रममा रहेको यो बस पार्क हो।
आजको त्यहाँ हाम्रो शान्ता माइजूको आफन्तीको बितेछ क्या।
हाम्रो मगरघाटभित्र अहिले चाहिँ नयाँ बनिरहेको संरचना र यो साइडमा देखिरहेको यो फेरि हाम्रो फुलबारी बनाउँदैछ भन्ने मलाई भर्खर अध्यक्षले जानकारी गराएको छ।
सिसौ
लगभग यो अब यो सालभित्र यो तयार हुने क्रममा छ है त।
लगाएको होइन सर, यो आफै लगाएको आएको हो क्या।
नौ साधारण सभा तथा चौथो अधिवेशन बुटवल उपमहानगरपालिका, तिलोत्तमा नगरपालिका सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनीहरूलाई म दुई हात जोडेर नमस्कार गर्न चाहन्छु, पटक्कै झोरले भन्न चाहन्छु, स्वीकार।
कहाँ हिँड्नुभयो?
विश्व शान्तिका महानायक भगवान गौतम बुद्धको जन्मस्थल यस पवित्र भूमि लुम्बिनी, यस बुटवलको सुन्दर नगरीमा।
आजीवन सदस्य श्री नारायण सिंह रेग्मी, तिलोत्तमा नगरपालिका, वार्ड नम्बर 3।
38 जना छन्।
आजीवन सदस्य श्री छत्रबहादुर हेन्चाली, तिलोत्तमा नगरपालिका, वार्ड नम्बर 4। श्री होमबहादुर श्री तिलोत्तमा 3। उहाँको कोही प्रतिनिधि आउनु भएछ भने यो सम्मानपत्र लिइदिनका लागि पनि म हार्दिक अनुरोध गर्दछु। आजीवन सदस्य श्री सुशीला खाँडा मगर, बुटवल उपमहानगरपालिका वार्ड। त्यसै गरी यस मगरघाट विकास तथा व्यवस्थापन परिषद तिलोत्तमा 3 रूपन्देहीको नवौँ साधारण सभा तथा चौथो अधिवेशन कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगर प्रमुख श्री
यो सम्मान पत्रलाई अब हामी एकछिन।
सभापति, मगरघाट विकास तथा व्यवस्थापन परिषदका अध्यक्ष तेजमान थापाज्यू, कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगरपालिका खानज्यू, वडा नम्बर 3 का वडा अध्यक्षज्यू, त्यसै गरी यस नेपाल मगर सङ्घका विभिन्न केन्द्र, प्रदेश र जिल्लाका विभिन्न तह तबकामा रहनुहुने विभिन्न पदाधिकारी साथीहरू, मञ्चासीन व्यक्तित्व, समाजमा विभिन्न वर्ग, जाति, भाषा भाषी सबै यसमा सदस्यता लिन सक्नुहुन्छ। यहाँहरू पनि रोटरी क्लबको मेम्बर बन्न सक्नुहुन्छ। यहाँहरू पनि समाजसेवामा तल्लीन हुनुहुन्छ, उद्वेलित हुनुहुन्छ। यस्ता व्यक्तित्वहरूलाई रोटरी क्लब बुटवल पनि हार्दिक आमन्त्रण गर्दछ। र हामीले सामाजिक उत्तरदायित्व अन्तर्गत, समाजसेवाका अन्तर्गत यो तिलोत्तमा नगरपालिकामा रहेको मगरघाट व्यवस्थापन समितिले जुन एउटा अन्तिम घर नामाकरण गरेर जुन एउटा श्रद्धा गृह सञ्चालन गरिरहेको छ, यसमा हाम्रो पनि सहभागिता रहनुपर्दछ भन्ने हिसाबले, मानवीय हिसाबले मानिस जन्म भएपछि मृत्यु असम्भावी छ, मृत्यु भएर जाने नै हो एक दिनको एक दिन। त्यसकारण त्यो जाने सन्दर्भमा पनि हामी सहज प्रक्रियाबाट सजिलोसँग यसको मृत्युबाट पश्चात पनि यसको दाह संस्कारमा सहजीकरण होस्, त्यो पनि पर्यावरण मैत्री होस्।
अहिले ग्लोबल वार्मिङको धेरै कुराहरू यहाँले सुन्नु भएको छ। अहिले वैशाख महिना पानी पनि धेरै परिरहेको छ, असार साउनमा पानी आउँदैन भन्ने पनि तपाईँले सुन्नु भएको छ। यो इम्प्याक्ट भनेको ग्लोबल वार्मिङको हो। हाम्रा थुप्रै हिमतालहरू फुट्दैछन्, जसको प्रत्यक्ष असर हामीले भोग्नु पर्दछ। हामी संसारमा 186 नम्बरमा कार्बन उत्सर्ग गर्ने देश हो, तथापि हामी यसको भोगाइमा हामी चौथोमा छौँ। हामीले ग्लोबल वार्मिङ संसारमा चौथो मुलुकको रूपमा हामी भोग्दैछौँ, तर हामी त्यत्रो ठुलो कार्बन उत्सर्ग गर्ने देश होइन। इन्डिया पनि तथापि होइन, इन्डिया पनि 86औँ मुलुकमा छ, हामी त 186औँमा छौँ। संसारमा धेरै कार्बन उत्सर्ग गर्ने देशहरू छन्, जसमा कतार एक नम्बरमा छ। कतारको मरुभूमिलाई आज उनीहरूले चिस्यान केन्द्रका रूपमा परिणत गर्दा यो भोगाई भोग्नु परेको छ। यसकारण यो पर्यावरण मैत्री हुनुपर्छ। त्यसले हामीले जुन दाउरा बालिसकेपछि त्यस निस्किने कार्बनले ओजोन तहमा असर गर्दछ, त्यसलाई हामीले कम गर्नुपर्छ भन्ने हिसाबले कम दाउरा प्रयोग गरेर त्यो दाह संस्कार गृह त्यो पनि रिफाइन गरेर माथि पोल्युसन कम होस् भन्ने हिसाबले हामीले यो मगरघाट व्यवस्थापन समितिसँग सहकार्य गरेर साथै तिलोत्तमा नगरपालिकाले यसमा विशेष भूमिका आजका मेयर साहब पनि हुनुहुन्छ। उहाँले हाम्रो एक वचनमै उहाँले ल तपाईँहरू अगाडि बढ्नुहोस्, हामीले के गर्नुपर्छ हामी गर्न तयार छौँ भन्नुभयो। उहाँको ठुलो सहयोग र लगानीमा हामी रोटरी क्लबका विभिन्न साथीहरूको सहयोगमा हामीले रु 80 लाख बराबरको एउटा यो पर्यावरण मैत्री शवगार गृह यसमा निर्माण गऱ्यौँ। निर्माण गर्ने क्रममा व्यवस्थापन समितिबाट हामीलाई जुन आइडियाहरू।
विकास तथा व्यवस्थापन परिषदका सचिव हेमा राणाजीलाई र मगरघाट विकास तथा व्यवस्थापन परिषदको नौ साधारण सभा तथा चौथो अधिवेशनका श्रद्धेय अध्यक्ष तेजमान थापाज्यू एवं रूपले कार्यक्रमका प्रमुख अतिथि र आज यो मगरघाट विकास तथा व्यवस्थापन परिषदको नौ साधारण सभा तथा चौथो अधिवेशनलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नको लागि यहाँ पाल्नुभएका तिलोत्तमा नगरवासी र बुटवल नगरवासी सबै दाजुभाइ दिदीबहिनीहरूलाई मेरो आफ्नो तर्फदेखि र नेपाल मगर।
व्यवस्थापन परिषद नवौँ साधारण सभा तथा चौथो अधिवेशनका श्रद्धेय अध्यक्ष तेजमान थापाज्यू, त्यस्तै हाम्रा यस कार्यक्रमका प्रमुख अतिथि हामी सबैका अभिभावक विकास प्रेमी नेता आदरणीय दाजु रामकृष्ण खाँडज्यू, मञ्चमा आसीन सम्पूर्ण सङ्घ संस्थाका पदाधिकारीज्यूहरू र यो साधारण सभालाई भव्य र सभ्य बनाउन आउनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विशेष त यो साधारण सभामा हामीले अहिले कोषाध्यक्ष र अध्यक्षको प्रतिवेदन हेरिसक्यौँ। उहाँहरूको असाध्यै हामी एउटा नगरको वडाको मान्छे भएर उहाँहरूको असाध्यै राम्रो काम गर्नेको प्रक्रिया छ। उहाँहरूले जतिले पनि सब काम गर्नुभएको छ, सबैसित सहमति सहकार्यबाट एकताबाट अगाडि बढ्नुभएको छ हाम्रो तेजमान दाई, उहाँलाई पनि म विशेष गरी धन्यवाद दिन चाहन्छु। विकासको लागि हामी सबै सहमति सहकार्य एकताबाट नै हाम्रो विकास हुने हो। त्यस अनुरूप नै हाम्रो तेजमान दाईले यो अहिले हामीले भन्नै पर्छ, हामी यहाँको वडा अध्यक्षको नाताले पनि अहिले यो समिति आइसकेपछि असाध्यै राम्रो काम भएको छ। घाटमा आउँदा पनि हरियाली, अहिले पार्कहरू बनिराखेको छ। नगरपालिकामा धाउने, वडामा धाउने, बजेट हालिदेऊ भन्ने कामहरूमा पनि दाई असाध्यै खटेर लाग्नु रहेको छ। अब आउने यस्तो समितिमा पनि यस्तै काम गरोस्। अब यो गरेको समितिलाई पनि शुभकामना सहित अब आउने समितिले पनि यस्तै सबैसित सहकार्य सहमतिबाटै अगाडि बढेर यो मगरघाटको विकास गरोस् भन्दै धेरै नबोलिकन, सबैलाई ढिलो भइरहेको छ, धेरै नबोलिकन मेरोले पनि यस कार्यक्रमलाई, यस साधारण सभालाई धन्यवाद दिँदै मेरा भनाइहरू यहीँ अन्त गर्छु। जय मगरघाट, जय तिलोत्तमा।
धन्यवाद छ। र अबको क्रममा शुभकामना मन्तव्यका लागि विशिष्ट अतिथि तथा सल्लाहकार श्री मधु राणाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यूलाई। सर्वप्रथम त नौ साधारण सभा चौथो अधिवेशन भव्य र सभ्य रूपमा सम्पन्न होस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। आज यस नौ साधारण सभा चौथो अधिवेशनका अध्यक्षज्यू र प्रमुख अतिथि, आजका केन्द्रबिन्दु र सबै तिलोत्तमावासीका ढुकढुकी आदरणीय व्यक्तित्व, तिलोत्तमा नगर प्रमुख रामकृष्ण खाँडज्यू र विशिष्ट अतिथि नेपाल मगर सङ्घ केन्द्रीय समिति उपाध्यक्ष गीता सारूज्यू, त्यसै गरी विशिष्ट अतिथि बुटवल उपमहानगरपालिकाका उपप्रमुख, सम्पूर्ण संस्थापकज्यूहरू, क्रियाशील सदस्यज्यूहरू र आज यो अधिवेशनलाई प्रतिनिधित्व गर्दै आउनुभएका सम्पूर्ण वडाबाट आउनुभएका प्रतिनिधिज्यूहरू लगायतलाई म आफ्नो तर्फदेखि र यसै संस्थाको सल्लाहकारको तर्फदेखि र नेपाल मगर सङ्घ केन्द्रीय समितिको नमस्कार। आज यो नवौँ साधारण सभा र चौथो अधिवेशन सम्पन्न गरिरहँदा म आज सल्लाहकारको हैसियतले तपाईँहरूमाझ दुई शब्द बोल्न पाउँदा मलाई गर्वको अनुभूति पनि भएको छ। र यो सल्लाहकारको हिसाबले मैले केही कुरा राखिरहँदा हिजो हाम्रा संस्थापक, हाम्रा अग्रजहरूले एउटा मगरघाट व्यवस्थापनको लागि ठुलो योगदान दिएर जानुभएको छ। कतिपय संस्थापक हाम्रो माझमा हुनुहुन्छ भने कतिपय संस्थापकहरू स्वर्गारोहण हुनुभएको छ र पनि यो मगरघाटको लागि ठुलो योगदान दिएर जानु भएको छ र योगदान दिने संस्थापकहरू कतिपय यहाँ उपस्थित हुनुभएको छ र कतिपय आफ्नो कार्यव्यवस्थाले गर्दा पनि तपाईँ हामीमा उपस्थित हुनुभएको छैन। र यो संस्थालाई संरक्षण गर्नको लागि विभिन्न तहमा बसेर भूमिका खेल्नुहुने योभन्दा पूर्व समितिका सम्पूर्ण पदाधिकारी सदस्यज्यूहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले यो समितिलाई कहीँ कतै पनि एक इन्च औँला खडाउने उहाँहरूले त्यो बाटो राख्नु भएको छैन। किनभने म यो सल्लाहकारको हैसियतले बोलिरहँदाखेरि र म यो मगरघाट व्यवस्थापन परिषदमा बसिरहँदाखेरि यो समितिले जुनसुकै कार्य पनि चुस्त र दुस्त गरेर तपाईँहरूको माझ देखाउनु भएको छ र कुनै पनि कार्य होस् र आर्थिक होस्, एकदमै पारदर्शी ढङ्गले आज आफ्नो कार्यक्रम आज पुरा गर्नुभएको छ। त्यस कारणले यो मगरघाट भनेको कसैले पनि नसोच्नुहोस्, यो मगरघाट परिषद भनेको एउटा सेवामूलक र एउटा सेवाको भावनाले यहाँ सेवा गर्छु भनेर आउने हो। यहाँ कुनै लिनु पनि छैन, दिनु पनि छैन। त्यस कारणले म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु, यो मगरघाट परिषदले, यो समितिले आजसम्म धेरै राम्रो कामहरू गर्नुभएको छ र आउने दिनहरूमा पनि अब आउने समितिले योभन्दा अझै राम्रो काम गरेर एउटा मगरघाटलाई झलमल गराएर एउटा मगरको इतिहासलाई संसारभरि फैलाउने काम गर्नुहुनेछ भन्ने म यहाँहरूलाई अनुरोध गर्दै र आज यो कार्यक्रम पुनः सभ्य र भव्य सम्पन्नको शुभकामना व्यक्त गर्दै म यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
हार्दिक। यसै गरी विशिष्ट अतिथि कल्याण प्रसाद पौडेलज्यूलाई पनि मायाको चिन्ह लिन हार्दिक अनुरोध गर्दछु र प्रमुख अतिथि सदस्य रामकृष्ण खाँडज्यूलाई पनि म मायाको चिन्ह प्रदान लिनको लागि म हार्दिक अनुरोध, सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद छ सभाध्यक्षज्यूलाई। यसै गरी यस मगरघाट विकास तथा व्यवस्थापन परिषद तिलोत्तमा 3 रूपन्देहीको नवौँ साझा सभा तथा चौथो अधिवेशन कार्यक्रमका प्रमुख अतिथि तिलोत्तमा नगर प्रमुख श्री तिलकुमारी राणा, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 7। तिलकुमारी राणा। आजीवन सदस्य श्री जगबहादुर थापा रेग्मी, तिलोत्तमा नगरपालिका वार्ड नम्बर 3। आजीवन सदस्य श्री हिराबहादुर बराल, तिलोत्तमा नगरपालिका वडा नम्बर 3। आजीवन सदस्य श्री इन्दु थापा मगर, तिलोत्तमा नगरपालिका वडा नम्बर 1। आजीवन सदस्य श्री राजु थापा, बुटवल उपमहानगरपालिका वडा नम्बर 10। राजु थापा, बुटवल वडा नम्बर 10। आजीवन सदस्य श्री धन कुमारी थापा, तिलोत्तमा नगरपालिका वडा नम्बर 4। आजीवन सदस्य श्री एकबहादुर ढेगा मगर, बुटवल उपमहानगरपालिका वडा नम्बर 9। आजीवन सदस्य श्री भीमबहादुर थापा फलामी, बुटवल उपमहानगरपालिका वार्ड नम्बर 9। आजीवन सदस्य श्री जङ्गबहादुर राणा, बुटवल उपमहानगरपालिका वडा नम्बर 8।
धन्यवाद कार्यक्रम सञ्चालक। मगरघाट विकास तथा व्यवस्थापन परिषद तिलोत्तमा 3 रूपन्देहीका सचिव सामाजिक व्यक्तित्व आदरणीय हेमा सारू मगरज्यू, मगरघाट विकास तथा व्यवस्थापन परिषद तिलोत्तमा 3 रूपन्देहीको नवौं वार्षिक साधारण सभा एवं चौथो अधिवेशन समारोहका सभाध्यक्ष, यसै परिषदका अध्यक्ष सामाजिक व्यक्तित्व विकास प्रेमी आदरणीय मित्र तेजमान थापा मगरज्यू, यो कार्यक्रममा विशेष आतिथ्य गर्नुभएका महिला नेत्री नेपाल मगर सङ्घका केन्द्रीय सदस्य आदरणीय मधु राणाज्यू, यो कार्यक्रममा आतिथ्य गर्नुभएका तिलोत्तमा नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष सामाजिक विकास प्रेमी आदरणीय कल्याण पौडेलज्यू, यसै गरी आदरणीय मञ्चमा आसीन ज्ञानबहादुर सलामीज्यू, बुटोलबाट पाल्नुभएका आदरणीय लुमबहादुर सारूज्यू, तिलोत्तमाका आदरणीय कृष्णबहादुर सारूज्यू र यसै समितिका सल्लाहकार आदरणीय धनेश्वर आले लगायत मञ्चमा आसीन व्यक्तित्वहरू र यो कार्यक्रममा सहभागी हुनुभएका परिषदका विभिन्न तह र जिम्मेवारीमा रहनुभएका आदरणीय महानुभावहरू, महिला सज्जनवृन्द, सञ्चारकर्मी, पत्रकार मित्रहरू, आज परिषदको नौं वार्षिक साधारण सभा एवं चौथो अधिवेशन समारोहको म सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट, तिलोत्तमा नगरपालिका परिवारको तर्फबाट र पूर्व वक्ताहरूले ज्यादै महत्त्वपूर्ण विचार राख्नुभएको छ। यो मगरघाट स्थापनादेखि हालसम्म भएको यसको विस्तार विकासका बारेमा ज्यादै महत्त्वपूर्ण विचार राख्नुभएको छ। त्यसलाई हामीले आत्मसात पनि गर्छौँ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु र प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र विशेष गरेर नेपालमा धेरै घाटहरू छन्, तथापि यो घाटको व्यवस्थापन नेपालमा सबैभन्दा राम्रो छ, त्यो महत्त्वपूर्ण कुरा हो। धन्य धन्य 4 बिघा क्षेत्रफल भएको यो घाट नेपालको व्यवस्थापकीय हिसाबले सबैभन्दा राम्रो घाट हो र आउने दिनमा अझै यसलाई कसरी अझै व्यवस्थापन राम्रो गराउने तिलोत्तमा नगरपालिकाले पनि गम्भीर रूपमा लिएको छ। र हामीले तेजमानजीसित सल्लाह गऱ्यौँ, यो मगर घाटलाई आउने दिनमा यसलाई मास्टर प्लान बनाएर गुरु योजनाका माध्यमबाट यसलाई थुप्रै कामहरू गर्नु बाँकी छ। यसको ग्रिनरीहरू, यसको बाग बगैँचाहरू बनाउने कुरामा यहाँ आउँदा मलामीहरूले बस्ने चौतारोहरू, अझ विशेष गरेर क्रियापुत्री भवन बनाउनु छ। थुप्रै साधनहरू आउँछन् यहाँ, साइकल, मोटरसाइकल, साना गाडी र ठुला बसहरू आउँछन्, त्यसलाई स्टपेजको समस्या छ, त्यो व्यवस्थापन गर्नुपर्नेछ, पार्क बनाउनु पर्नेछ। त्यसले गर्दा यसलाई हामीले मास्टर प्लान बनाएर बनाउनुपर्छ भनेर हामीले मास्टर प्लान पनि बनाएर अगाडि बढाइएको छ। तथापि रोटरी क्लब अफ बुटवलसँग हामीले इलेक्ट्रिक शवदाह गृह बनाउने भनेर पनि हामीले बनायौँ र विशेष गरेर अब हामीले यसलाई राजनीति गर्न हुँदैन, यो घाटको नाउँमा हामीले राजनीति गर्न हुँदैन, हामी बाहिरकोले पनि हुँदैन र यो घाटको सदस्यले पनि हुँदैन। यो मगर घाट म भन्न चाहन्छु, यो सृष्टि रहँदासम्म यो मगर घाट रहन्छ, तर यसमा राजनीति गर्न हुँदैन। यो म मेयर भएको पनि 4 वर्ष भयो, मैले यसलाई काठमाडौँमा आर्य घाट छन् त अरू जातिले पनि त्यहाँ त आफ्नो कार्य गर्छन्। यो मगर घाट नामले के भयो? हामी ट्रेनमा चढ्छौँ, ट्रेनको नाम एउटा हुन्छ, हामीले सफर गर्छौँ, होटलमा बस्छौँ, खान्छौँ, होटलको नाम एउटा हुन्छ, बस्छौँ, खान्छौँ। त्यहाँको व्यवस्थापन हेर्ने हो नि त, त्यसलाई कसरी व्यवस्थापन गर्ने, नामसित जोडिँदैन। हाम्रो बुबाको पनि यहाँ यही घाटमा चाहिने दाह संस्कार गरिएको, त्यसले गर्दा यो नाम परिवर्तन हुन्छ कुरा भन्ने कुरामा तपाईँले कति पनि शङ्का नलिनु होला। मैले भने नि यो सृष्टि रहँदासम्म यो मगरघाट रहन्छ भन्ने कुरा म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, प्रतिबद्ध व्यक्त गर्छु। र विशेष गरेर के भयो भने यहाँ अघि पूर्ववक्ताले भन्नुभयो, यहाँ त्रिशुल चोक भन्ने नामाकरण पनि गरियो। अब कसैले निजी जमिनमा त्रिशुल गाड्ला, डमरू गाड्ला, उसले पानी पोखरी बनाउला, माछा पोखरी बनाउला, मन्दिर बनाउला, उसको निजी कुरा हो, निजी कुरा हो त्यो। तर त्रिशुल चोक राख्न पाइँदैन भनेर हामीले त्रिशुल चोकको बोर्ड चाहिँ नि हामीले हटाएको। अध्यक्षज्यू यहीँ हुनुहुन्छ। तर कसैको जमिनमा, निजी जमिनमा कसैले डमरू बजाउला, कसैले बाघ राख्ला, कसैले भालु राख्ला, कसैले चिडियाखाना बनाउला, कसैले मठ मन्दिर बनाउला, तर त्रिशुल चोक राख्न पाउँदैन भनेर हामीले बोर्डबाट हटाएको हो। त्रिशुल त उहाँको निजी जमिनमा छ, अब त्रिशुल कसरी हटाउने निजी जमिन? त्यसले गर्दा अब हामीले राजनीति गरेर विकास गर्ने हो। अघि हाम्रो धनेश्वरजीले तपाईँ लामो समय बस्नुपर्छ मेयर साहब भन्नुभयो, आग्रह गर्नुभयो। अहिलेको सरकारका कुनै पनि प्रधानमन्त्री, मन्त्रीहरू र सांसदहरूले यस्तो किसिमको कार्यक्रममा उपस्थितै हुँदैनन्। परिवर्तन भइसकेको छ धेरै मुलुकमा। अब हामी खादा लाउने, मायाको चिन्ह लाउने, एउटै कार्यक्रममा 4 घन्टा 5 घन्टा बितायौँ भने त कामै गर्न भ्याउँदैनौँ। आज मेरो थुप्रै कार्यक्रम थियो, बुटोलमा राष्ट्रिय पत्रकारहरूको कार्यक्रम छ, ठुलो कार्यक्रम छ, म त्यहाँ गइनँ। यो हाम्रो विशेष कार्यक्रम हो भने मैले हाम्रो थापाजीसँग थुप्रै कार्यक्रम छ, मेरो यसपछि 2 नम्बरमा छ, भैरवा जानु छ, तिलोत्तमा 11मा फुटबल छ, त्यसपछि एकजनाको आज उम्किने हो, 13औँ दिन हो, दुईवटा बिहा छ साँझ। त्यसले गर्दा जनप्रतिनिधिलाई शनिबार झन् खाली नै हुने। त्यसले गर्दा अब यो घाटलाई अझ कसरी व्यवस्थापन गर्ने त्यो मुख्य कुरा हो। मैले त तेजमानजीलाई के भनेको भने अघि पूर्ववक्ताले भन्नुभयो उपसभापति सभापति हुने, सचिव सहसचिव हुने, त्यो अहिले त करम भङ्गको जमाना आयो, करम भङ्गको जमाना आएको छ अहिले। सक्षम मान्छे खोज्ने हो नि त अहिले त। आजको दिनमा कसले गर्न सक्छ त्यो मान्छे खोज्ने हो। सदस्य सचिव बनिदिने, सचिव उपसभापति बन्ने, उपसभापति सभापति बन्ने जमाना गयो त्यो। अब कुरा बुझ्नु होला, तपाईँलाई कसैले चित्त दुख्छ भने पनि ठिकै छ, उपसभापति सभापति हुनुहोस्, उपाध्यक्ष अध्यक्ष हुनुहोस्, तर सक्षम मान्छे आउनु पऱ्यो कि यहाँ। अस्ति चाहिँ प्रधान चाहिँ न्यायाधीश बनाउने बेलामा त सबभन्दा पहिला त सपना मल्ल प्रधानको पालो थियो नि त, किन पाँचौँ चौथो नम्बरको चाहिँ मनोज शर्मा आए त? त्यसले गर्दा भन्दा सक्षम जो छ त्यो आउने हो। मनोजले 7000 मुद्दा हेरेर फर्चोट गर्यो, सपना मल्लले 4000 मुद्दा फर्चोट गर्नुभयो, उसले 3000 मुद्दा बढी फर्चोट गर्यो। अनि त्यो समितिले चाहिँ मनोजलाई चाहिँ प्रधान न्यायाधीश बनायो, अनि करम भङ्ग भयो भन्ने कुरा आएको छ नि त्यहाँ। सिनियरलाई बनाएन भने सिनियर पनि त सक्षम हुनु पर्यो नि, गतिशील हुनु पर्यो, त्यो प्रति वफादार हुनु पर्यो, प्रतिबद्ध हुनु पर्यो। त्यसले गर्दाखेरि मैले आग्रह गरिरहेको थिएँ अघि त्यहाँ बस्दा मधुजीलाई पनि भनेको थिएँ, तेजमानजीलाई पनि भने, तेजमानजी तपाईँ एउटा कार्यकाल अझै बस्नुहोस्, यहाँ आवश्यकता छ तपाईँको भनेको थिएँ मैले भने। किन भन्दा हामीले नजिकबाट हेरेका छौँ, यहाँ अझ थुप्रै काम गर्नु बाँकी छ। यहाँ चाहिँ नि तपाईँ क्रियापुत्री भवन बनाउन बाँकी छ, यहाँ पार्कहरू बनाउन बाँकी छ, यहाँ बस पार्कहरू बनाउनु पर्नु बाँकी छ। त्यसले गर्दा अझै धेरै काम छ। हामीले थुप्रै काम गऱ्यौँ यसमा नदी नियन्त्रण गऱ्यौँ, एकदम जोखिम थियो यो। झन्डै झन्डै 10 कट्ठा जमिन यसको चाहिँ नदीले अघिल्लो वर्ष 2 वर्ष पहिला खायो, त्यसपछि हामीले नदीको नियन्त्रण गऱ्यौँ, इलेक्ट्रिक शवदाह क्रिया गऱ्यौँ, पार्क हरियाली बनाएको छौँ। थुप्रै कामहरू गर्न बाँकी छ। अझै तपाईँहरू सक्षम मान्छे आउनु, सिलसिले बस भन्दा पनि सक्षम मान्छे आउनु, थुप्रै काम गर्न बाँकी छ। र तिलोत्तमा नगरपालिकाले पनि अहिले मैले भौतिक पूर्वाधारको विकास मात्रै अहिलेको दुनियाँको विकास होइन, सडक मात्रै विकास होइन, भवन मात्रै विकास होइन, पुल मात्रै विकास होइन, मानवीय विकास र सामाजिक विकास पनि महत्त्वपूर्ण विकास हो आजको दुनियाँमा। र यो मगरघाटमा जुन परिषद छ, यो परिषदमा यहाँहरू जुन आउनु भएको छ आज, यहाँहरूको लागि अवसर पनि हो। अघि मैले भने तपाईँहरूले यो मगरघाटकै परिषदबाट एउटा सहकारी चलाउने, कोअपरेटिभ चलाउने, आफ्नो सदस्यहरूको आर्थिक विकास गर्ने, शिक्षाको चाहिँ तालिमहरू गराउने, तालिमहरूले क्षमता अभिवृद्धि गर्ने, मगरहरू समाजमा पछाडि परिरहेका छन् त्यसलाई कसरी अगाडि बढाउने, त्यो काम पनि सँगसँगै जोड्ने, मगरघाट चाहिनेलाई अझै व्यवस्थित गर्ने र जुन यो हाम्रो समाजमा परिषदमा जुन जोडिनु भएको छ उहाँहरूको अझै क्षमता अभिवृद्धि गराउने, उहाँलाई भोलिका दिनमा जनप्रतिनिधिमा पनि उहाँलाई अगाडि बढाउने, महिलाहरूलाई नेतृत्व विकास गर्ने त्यो काम पनि सँगसँगै लैजानुपर्छ भनेर मैले मधुजीलाई पनि भने, हाम्रो चेयरम्यान साहबलाई पनि भनेको। त्यसले गर्दाखेरि हाम्रो लागि त यो अवसर हो नि। आज तपाईँहरू सयौँको उपस्थितमा हुनुहुन्छ यहाँ। परिषदमा त आउनुभयो, तपाईँहरू एकासमा चिनजान भयो, सम्बन्ध विस्तार भयो, तपाईँहरूमा एकता माया ममता बढ्ने भयो, दुःख सुख बाँड्ने भयो, अवसर मिल्यो। त्यसले गर्दा यसलाई अझै हामीले यसको दायरा फराकिलो बनाउनुपर्छ। दायरा फराकिलो बनाउने काम मानेमा यो नाम परिवर्तन होइन, फेरि दायरा फराकिलो बनाउने, अझै सङ्ख्या पनि विस्तार गर्दै जाने र यो मगर समुदायको चाहिँ उन्नति र प्रगतिलाई चाहिँ यो मगर घाट परिषदले पनि अझ यसलाई अगाडि बढाउने कुरामा तपाईँहरू लाग्नुपर्छ भन्ने कुरा राख्न चाहन्छु। म तिलोत्तमा नगरपालिकाले यसपालि तिलोत्तमाका सबै नागरिकहरूलाई जीवन रहँदासम्म सेवा, मृत्यु पर्यन्त सम्मान भनेर हामीले अहिले तिलोत्तमा सुलभ फार्मेसी पनि सञ्चालन गरेका छौँ। मणिराममा तिलोत्तमा सुलभ फार्मेसीमा एमआरपी 100 रुपियाँको औषधि हामीले 14 रुपियाँ 90 पैसामा, 25 रुपियाँ 10 पैसामा डिस्काउन्ट गरेर, छुट गरेर हामीले बेच्ने व्यवस्था नगरपालिकाले गरेको छ। र तिलोत्तमा नगरपालिकाले यसपालिबाट तिलोत्तमाका स्थानीय घाटहरूको संरक्षण, सम्वर्धन र त्यसको विकास गर्ने मगरघाट, तिनाउ घाट, रोहिणी घाट, सुगौरा घाटहरूमा हामीले मलामी बस किनेर मलामी बस चाहिँ निःशुल्क चलाउने र तिलोत्तमाका नागरिकहरूको मृत्यु रहँदा मृत्युमा हामी सामेल हुने, जनप्रतिनिधि पनि त्यसमा शोक मनाउने, उहाँको झन्डा, उहाँको पार्थिव शरीरमा राष्ट्रिय झन्डा उडाउने, सम्मान गर्ने र उहाँको डेड बडीलाई तिलोत्तमा नगरपालिकाले आफ्नो नगर मलामी बसमा चाहिने घाटसम्म पुर्याउने निःशुल्क रूपमा। त्यसले समय पनि बचत गर्ने भयो र आर्थिक पनि बचत गर्ने भयो। अहिले मान्छेको मृत्युपछि पनि मान्छेहरूलाई ऋण लाग्छ। त्यसले गर्दा तिलोत्तमा नगरपालिकाले स्थानीय घाटको संरक्षण, सम्बन्धन र विकास गर्ने कुरामा तिलोत्तमा नगरपालिका आफै पनि अगाडि बढिरहेको छ र हामीले मलामी बस किनेर त्यसलाई स्थानीय घाटहरूको संरक्षण, सम्वर्धन र विकासमा स्थानीय घाटहरूको प्रमोसन गर्ने कुरा पनि हामी लागिरहेछौँ। त्यसले गर्दाखेरि मलाई विश्वास छ यसमा अहिले समितिका आज अधिवेशन पनि हो, यो अधिवेशन सर्वसम्मत रूपमा यहाँहरू चयन हुनुहुनेछ र यो समाजलाई अझ गतिशील बनाउनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र नगर प्रमुखको हिसाबले, मेरो व्यक्तिगत हिसाबले यो घाटको उन्नति र प्रगतिको लागि म सधैँ लाग्नेछु भन्ने कुरा पनि म विश्वास दिलाउन चाहन्छु। र धेरै कुराहरू बोल्नु थियो, समय पनि अभाव छ, आज थुप्रै कार्यक्रम छ र आज यहाँहरू सर्वसम्मत रूपमा निर्वाचित भएर आउने सबै सञ्चालक समितिसँग म तिलोत्तमा नगरपालिकाले सहकार्य गर्नेछु र अगाडि बढ्नेछु। र म यहाँ निर्वाचित भएर आउनेहरूलाई सबैलाई हार्दिक बधाई, शुभकामना दिन चाहन्छु र यहाँहरूको कार्यकालको सफलताको धेरै धेरै शुभकामना दिन चाहन्छु। यही कुरा राखेँ। यो 9औं वार्षिक साधारण सभा र चौथो अधिवेशनको सभ्य र भव्य रूपमा सफलताको शुभकामना दिँदै मेरो विचार यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय तिलोत्तमा, जय मगरघाट।